नेपाली फुटबललाई सुधार गर्न के गर्नुपर्छ? किन हाम्रो देशका स्टार खेलाडीहरू आफ्नो भविष्य खोज्न विदेश जान बाध्य छन्? के तपाईँलाई थाहा छ, हामीसँग ट्यालेन्ट, समर्थक र क्लब भए पनि नेपाली फुटबल किन पछि परिरहेको छ? 580 दिनभन्दा बढी समयदेखि ए डिभिजन लिग आयोजना भएको छैन। यसले खेलाडी, क्लब र हाम्रो राष्ट्रिय फुटबललाई कस्तो असर पुर्याएको छ? के यसलाई समाधान गर्न सकिन्छ? नमस्ते, म असिमजङ कार्की। स्वागत छ the true thought of Nepali फुटबलको तेस्रो एपिसोडमा। यस श्रृङ्खलामा हामी नेपाली फुटबलको विकासका महत्त्वपूर्ण पाटाहरूमा चर्चा गर्दै आएका छौँ। पहिलो भागमा हामीले फुटबल मैदानको महत्त्व र त्यसको विकासको कुरा गऱ्यौँ। दोस्रो एपिसोडमा हामीले ग्रासरुट डेभलपमेन्टलाई कसरी प्राथमिकता दिन सकिन्छ भनेर बुझेका थियौँ। तर आज हामी नेपाली फुटबलको मेरुदण्ड मानिने ए डिभिजन लिग र त्यसको संरचनाबारे कुरा गर्दैछौँ। ए डिभिजन लिग, जसलाई शहीद स्मारक ए डिभिजन लिग भनेर चिनिन्छ, नेपाली फुटबलको सबैभन्दा पुरानो र महत्त्वपूर्ण प्रतियोगिता हो। यो लिग सन् 1954मा सुरु भएको थियो। यसले नेपाली फुटबलमा थुप्रै उत्कृष्ट खेलाडीहरू उत्पादन गरेका छन्। Church Boys United, Manang Marsyangdi, Three Star, Nepal Police, Nepal Army, Himalayan Sherpa, RCT, NRT जस्ता धेरै क्लबहरू खेल लिगमा खेल्दै राष्ट्रिय फुटबललाई नयाँ उचाइमा पुर्याएका छन्। तर के तपाईँलाई थाहा छ, अहिले यो लिग 580 दिनभन्दा बढी समयदेखि ठप्प छ? यो नेपाली फुटबलको लागि केवल एउटा लिग रोकिएको कुरा होइन, यो फुटबलको भविष्यलाई खतरा पुर्याउने सङ्केत हो। लिग नियमित हुँदा नयाँ स्टारहरू जस्तै विमल घरती मगर र अञ्जन विष्टहरू उदयमान हुन सक्छन्। लिग नहुँदा सबैभन्दा पहिला खेलाडीहरू प्रभावित हुन्छन्। कुनै पनि खेलाडीले आफ्नो स्किल सुधार्न, फिट रहन र प्रतिस्पर्धामा बलियो बन्न नियमित लिगको आवश्यकता हुन्छ। अहिले नेपाली खेलाडीहरूले यो अवसर गुमाएका छन्। राष्ट्रिय खेलाडीहरू जसले हाम्रो देशलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्छन्, उनीहरू समेत आफ्नो भविष्य खोज्न विदेश जान बाध्य भएका छन्। नेपालका धेरै खेलाडीहरूले अस्ट्रेलिया, कतार, युएई र युरोप जस्ता